मर्निङ, सबै आरामै हुनुहुन्छ? हामी पनि आरामै छौँ। अब अमेरिकाको लाइफ एकदम बोरिङ लाइफ छ, झुर लाइफ छ है। हजुरहरूलाई चाहिँ म चाहिँ साँच्ची भनिदिन्छु, एकदम झुर छ लाइफ। अब घरकै घरमा काम गर्नु जानेलाई ठिकै छ, हल्का फल्का होइन, यसो काम गरे पैसा आउँछ। हामी घरमा बस्ने नानीको आमाहरूको चाहिँ झुर छ जिन्दगी। अनि अब के गर्नु, झुर भए पनि केटाकेटी हेर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि यस्तै छ, अल्छी बोरिङ। अब फेरि अर्को भ्लग स्टार्ट गर्दैछु म चाहिँ हो। मेरो दिनको सुरुवात चाहिँ भइसकेको छ अघि नै। एकछिन एक्सर्साइज गर्नु गएँ, जिम गएँ, एकछिन हिँडेँ, त्यहाँदेखि तातो पानी खाएँ। अब चाहिँ नानीहरूको लागि खाना बसाल्दैछु। आज चाहिँ म के बनाउन आँटेको छु भने खिचडी। तपाईँहरूलाई थाहा छ खिचडी भनेको? खिचडी भनेको चाहिँ दाल, चामल, तेल, नुन एक ठाउँ लाएर पकाउने अल्छे भात, त्यो चाहिँ भन्छ अल्छे खाना। अल्छे खाना चाहिँ होइन, तर खिचडी चाहिँ एकदमै मिठो हुन्छ। तर सब्जी पकाइरहनु, फाल्टो दाल पकाइरहनु, फाल्टो भात पकाइरहनु परेन, एकदम भक्कै लगाइदियो पाकिहाल्छ, टाइम पनि धेरै नलाग्ने होइन। त्यही भएर म अल्छे खाना पनि भन्छु खिचडी चाहिँ मेरो उसबाट, तर एकदमै हेल्दी खाना हो है। यो हो खिचडीको लागि तयार। अनि यो चाहिँ दाल छ अनि चामल छ। अनि दाल र चामलको चाहिँ म दामी खिचडी पकाउन आँटेको छु। अनि मेरो घरमा केटाकेटीहरूलाई एकदम मनपर्छ, मम्मीलाई पनि मनपर्छ, कान्छीलाई पनि मनपर्छ। यहाँ घुन पनि रहेछ, यो नेपालको चामल हो गाइजहरू। त्यसले गर्दा नेपालकोमा चाहिँ घुन हुन्छ। अब यसलाई म के लाउँछु, अनि घुन देखेँ मैले एउटा। त्यस्तै छ मेरो दिनचर्या। अब म खिचडी पकाउँछु कुकरमा। अनि कामबाट आएर केटीहरूले खाजा खाएर थुपारिराखेको हुन्छ, अनि चाहिँ मैले गर्नुपर्छ धन्दा। अन्त त्यसमा चाहिँ मलाई केही पनि दिँदैन, केही दिँदैन, त्यस्तै फ्रीमा मैले सर्भिस गरिदिएको यिनीहरूको। अहिले चाहिँ रेडी बनाएको छु है मैले धोएर होइन, चामल र उयो दाल। अनि अब चाहिँ लगाइदिने हो यहाँ कुकरमा यसरी होइन, ठ्याक्कसँगले धोएको चामल र दाल चाहिँ यसरी लगाइदिन्छु म। पानी। अनि यो खिचडी भनेको चाहिँ नि भात जस्तो हुँदैन ल, अलिक गिलो गिलो नै हुन्छ। त्यसले गर्दाखेरि चामल खाना पकाउँदाखेरि, राइस पकाउँदाखेरि जति चामल पानी राख्नुहुन्छ त्योभन्दा अलिकति धेरै राख्नु होला। म चाहिँ त्यसरी राख्छु। त्यसमा चाहिँ मैले राखिदिन्छु धराने, मायालु धराने बेसार। यो चाहिँ मैले मायालु धराने बेसार लिएको छु नेपालबाट। धरानको हर्क साम्पाङ, हाम्रो माननीय हर्क साम्पाङले सञ्चालन गर्नुभएको छ होला होइन, उहाँले सुरुवात गर्नुभएको होला हौ सायद, कि कस्तो हो। यो नुन अनि राख्ने यहाँ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो गाईको, प्योर गाईको घिउ है। यो चाहिँ उत्तरेको गाईको घिउ, लारुम्बा है, लारुम्बाको गाईको घिउ हो। घिउ चाहिँ मजाले राख्ने हो नि त, जति घिउ राख्यो त्यति मिठो। अनि तपाईँहरूलाई पनि गाईको घिउ खानु मन छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। म चाहिँ नेपालबाट लिएर खारेको घिउ लिएर पनि बेच्छु। तपाईँहरूलाई चाहिएको छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। एकदम प्योर घिउ यसरी नै खारेको हुन्छ। तपाईँहरूलाई एकदम रिजनेबल प्राइसमा दिन्छु, बेच्छु, यदि तपाईँलाई पहाडको नेपालको घिउ खानु मन छ भने। चाहिँ कुकरको बिर्को पनि लागिसक्यो होइन। अब 2-3 सिटी लाउने है, धेरै त लाउनु पर्दैन, 2 सिटी 3 सिटीमा रेडी। हेर्नुहोस् अब यो चाहिँ हो मेरो खाना। यसलाई चाहिँ किनावा कि किनिवा भन्दो रहेछ, अब के गर्नु र होइन। भात टन्न त खानु मनपर्छ राइस, तर अलिकति बुढी भइयो, रोगले निकै चेप्दै जाँदो रहेछ बुढाबुढी भएपछि। अनि त्यसले गर्दाखेरि म चाहिँ अहिले खाना राइसको साटो चाहिँ यो खाने गरेको छु। खान्छु चामल पनि, तर कहिले यो कहिले चामल। यो चाहिँ हो कफी। यो कफी चाहिँ मेरो बुढाको स्पेसल, मेरो बुढाको कफी हो, मसरुम कफी। तर मेरो बुढाले तँ पनि खाना भन्नुभएकोले गर्दा मैले खाएको। अहिले अलिकति राम्रै हुन्छ भन्नुहुन्छ। अनि म चाहिँ कफी खाँदै टक्कसँगले बुढाले किन्नुभएको रहेछ होइन, मसरुम कफी। चिनी पनि नलाई, दुध पनि नलाई, एकदम सादा। त्यस्तो मनपर्छ मलाई चाहिँ। अनि खाँदैछु।
अनि यो पनि मेरो बुढाले अब बुढी डाइट गर्छ आएर भनेर होला, नेपालमा भक्कु खाएर मोटाएर आएको छ, आउँछ अनि यहाँ आएर त पक्कै पनि डाइट गर्छ भनेर होला जानेरै किनौवा किनिदिइराख्नु भएको छ। अनि त्यहीमा चाहिँ पकाउन आँटेको छु मेरो लागि चाहिँ है त। हेर्नुहोस् मेरो किनेमा पनि बसिसक्यो। अब यसलाई छोप्ने हो छप्पसँगले। मलाई किनौवा चाहिँ त्यो गिलित्त परेको मन पर्दैन, एकदम फुरुरु मनपर्छ। खाने पनि फुरुरै हो हुनु चाहिँ। बसाइदिएको छु। यता पाक्दैछ नानीहरूको लागि यो चाहिँ के भने खिचडी, यता चाहिँ मेरो खाना सब्जी के पो देख्नुभयो। डन्डा पनि चिटिक्क सकेँ मैले। म त छिटो पो छु त हौ काम गर्नु त, फुर्किएर नि फेरि आफै। अनि मेरो छोरा चाहिँ त्यहाँ खेल्दैछ, यहाँनिर घरमा पानी पोखाएको छ। अनि यस्तै छ, एउटाले खाएर यहीँ छोडेको छ कान्छी मायाले हो। अनि उसको कामको साथीले ल्याइदिएको अरे खरबुजो खान्छ र त्यही छोडेको छ टेबलमै। अनि यो चाहिँ हाम्रो टेबल हो। अब म सब्जी के पकाउँ भनेर सोच्दै थिएँ, दिमागमा टक्कसँगले के आयो भन्दाखेरि फुलकोपी। अनि यो चाहिँ हाम्रो फ्रिज हो। यो फ्रिज चाहिँ यस्तो हुन्छ। बा फुलकोपी पकाउनु पऱ्यो। कहाँ छ फुलकोपी? ओ यो पनि रहेछ। यो के हो? ए यो पनि छोक्को पनि छ। अनि फुलकोपी is here हो। अब फुलकोपीलाई चाहिँ पर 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 भुट्नु पर्यो होइन। यस्तो मिठो गनाएको छ नि खिचडी। अब खिचडी पनि अलमोस्ट रेडी भयो। मेरो किनौवा पनि पाकिसकेको छ है। अनि त्यस पछाडि म चाहिँ यहाँ काटकुट गरिसकेको छु। के भन्दाखेरि यो रेड बिट हो, अनि यो चाहिँ फ्राइस हो, मांसमा फ्राइस खाने रे। फ्राइसको लागि अनि सब्जीको लागि चाहिँ यो र आलु र गोबी भुट्न आँटेको। अनि म चाहिँ खासै सब्जीमा प्याज स्याज लाउँदिनँ, तर यो प्याज चाहिँ स्पेसल ममिलाको लागि, उसलाई चाहिँ प्याजै चाहिन्छ कि फेरि, मलाई चाहिँ चाहिँदैन। यो चाहिँ फ्राइस बनाउन आँटेको। यो चाहिँ काँचै खाँदा पनि हुन्छ, यसरी काँचै खाँदा पनि हुन्छ, तर कान्छीलाई चाहिँ उसिनेर पानी पनि खानुपर्छ क्या, अनि त्यो भएर उसिनिन आँटेको। अनि कान्छीले चाहिँ पानी खान्छ, म चाहिँ यसको यो खान्छु। मिठो लाग्छ, रेड बिट हो, चुकन्दर कि के भन्छ है नेपालीमा। अब म सब्जी पकाउनु। पाक्यो। यहाँ चाहिँ मैले फ्राइसको लागि बसाइसकेको छु प्यान। यहाँ चाहिँ उसिनिँदैछु रेड बिट कान्छीलाई। यो मेरो बहिनीले असाध्यै मन पराउँछ, अनि त्यो भएर कान्छीलाई रेड बिट उसिनिदिँदैछु। अनि यो मेरो छ फ्राइसको लागि प्यान। अनि खिचडी त पाकिसक्यो, अब त्यो मेरो खाना पनि पाक्यो। किन म अब सब्जी यो पछाडि सब्जी पकाउँछु। अनि यो चाहिँ हल्का म्यारिनेट गर्छु के लाएर भन्दाखेरि नुन लाउने हो, अनि बेसार, that's it. नुन एन्ड the बेसार, धराने मायालु बेसार। हेर्नुहोस् है, मिक्स गर्दैछु। नुन लाएँ, धराने बेसार लाएँ, अनि अब यसलाई फ्राई गर्छु है। यो यस्तो मिठो बास्ना आइरहेछ कि धराने बेसारको, साह्रै मिठो सुगन्ध, सुगन्ध के के भन्छ हौ, न नेपाली आउँछ न इङ्ग्लिस आउँछ हो, के गर्नु जिन्दगी। न नेपाली आउँछ प्रष्ट न इङ्ग्लिस आउँछ। अहिले चाहिँ रेडी भयो। प्यानमा पानी ए तेल पनि लगाइसकेको छु। हेर्नुहोस् साथीहरू, यसरी गर्नुपर्छ मदर भएपछि सबै हात। कता गयो जेठा माङ्सु? ए त्यहाँभित्र छ हौ, ल ल। फ्राइस पाक्दैछ है अब फ्राइस। नानीहरूलाई होइन अल्छी गरेर बाहिरको फ्राइसहरू दिन्छ नि त यहाँ, तर भ्याउँदा चाहिँ सकेसम्म घरैमा यसरी अर्ग्यानिक स्टाइलमा बनाएर खुवाउने। अर्ग्यानिक स्टाइलमा खानेहरू सबै खानेकुराहरू। मेरो छोरा चाहिँ माम दे भनेर भन्नु आँटिसक्यो, पाक्दैछ। अब यहाँ फ्राइस पाक्दैछ। म चाहिँ प्रायः बाहिर कुराहरू केही पनि खुवाएको छुइनँ अहिलेसम्म। नानीहरूलाई त्यति मन पनि पराउँदैनन्। अब भित्रै पकाएर, घरैमा पकाएर खुवाउँछु। अनि त्यो भएर उनीहरूले जे खानु मन छ घरमै पकाइ माग्छ, अनि त्यस्तै दिन्छु मेरो छोराहरूलाई। हेर्नुहोस्, मेरो खिचडी यस्तो दामी गरेर पाकेको छ कि यो दाल चाहिँ पाकेको हो, तर यस्तो देख्छ, हेर्नुहोस् है। मिठो, यम यम। हेर्नुहोस् है, खिचडी भनेको चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है। गिल्लो पनि होइन, गिलित्त पनि होइन, ठ्याक्कै यत्तिको चाहिँ हुनुपर्छ क्या। यो चाहिँ यसलाई चाहिँ भन्छ खिचडी। केटीहरूले सास नफेरी खान्छ नि भरे उठेर, हेर्नु ल। राइस पनि पाकिसक्दैछ हो। सोलिँदैछ ल। हो नि हौ, कस्तो मिठो छ त्यो खाएर हेर त एकताल। मेरो छोराहरूले दिन्छ है रिभ्यू चाहिँ, खिचडी कस्तो भयो नानी? यो माम कस्तो छ? मिठो छ? अबे ढाँट्यो। कस्तो मिठो छ नि? अँ, घिउमा मिठो छ त नि। लु खाइदिनु छिटो, गम गम खाइदिनु न हौ। यो पनि घिउ नुन माम हो नि त। अँ, ल छिटो खानु। त्यहीँ लगाइदिएको छु अघि नै। खाऊ त लु, अघि यहाँ मेल्ट भयो नि त, यहाँ लगाइदिएको नि त। लु खाइ हेर न त, त्यो खाँदा थाहा हुन्छ क्या। नछानी खाने हौ, त्यति गम गम खाने सबै। भात भात छानिदिएको। मिठो? त्यो मिठो। अब चप नघुन्माउनु, पोकिन्छ। छिटो खाइसकेर देखाउनु है, म यो खाइसकेपछि फेरि ओरियो दिन्छु नि। अँ, छ, ओरियो छ। फ्राइस पनि पाएको यस्तो भएको छ है फ्राइस चाहिँ। नानीलाई मैले त्यो श्रिम्प पनि पकाइदिएको, प्राउन चिज कि क्या हो। अब म पकाउनु सब्जी। यो सब्जी चाहिँ मेरो अन्तिम हो। अब यति पकाइसकेपछि चाहिँ म चाहिँ सबै खानेकुरा बनाइसक्छु हो। अनि कान्छा पनि उठ्छ, अहिलेसम्म कान्छा उठेकै छैन। रातभरि हल्ला गर्छ कि ऊ, बिहानभरि सुत्छ क्या। कान्छीले पनि हुन आँट्यो। माङ्सुहरू खानु छिटो। मेरो सब्जी पनि पाक्यो, हेर्नुहोस्। खाने भने आउनुहोस्। आलु र गोबीको सब्जी, आलु कोपीको सब्जी। हामी चाहिँ कोपी भन्छौँ यसलाई, कोपी। अमेरिका आएर गोबी भन्नु सिक्यो। नत्र यसलाई चाहिँ हामी फुलकोपी भन्छौँ, बन्दाकोपी भन्छौँ होइन। रेडी। सेवारो सबैजनालाई, आरामै हुनुहुन्छ? हामी पनि आरामै छौँ हौ। ल ल, त्यो पनि टिटी किनिदिनु। ल ल ल। अब यस खाना चाहिँ म भर्खरै खानु आँटेको छु। पकाएको चाहिँ बिहान, खानु चाहिँ बेलुका। ल ल ल ल। अनि बिहान खानाहरू पकायो वरि, कच्याकुची खाजा खायो अगाइयो, खानै मन परेन। अनि दिनभरि केटाकेटीसँग, नानी स्किप गरिदेऊ त गएर भाइको यहाँ स्किप गरिदेऊ न रिमोटले। आउँदैन हौ, भाइ रिसाइसक्यो। ल ल, जाउँ न, स्किप गरिदेऊ न। अनि त्यो भएर चाहिँ अहिले खाँदैछु। अघि बनाएको किनावा हो यो। अनि चाहिँ आलु र गोबीको सब्जी। ल ल, किन्नुपर्छ ल। खतरा पिरो भएछ। बिर्सेछु कि हौ। हजुर। अँ, त्यहाँ राख्नु। अँ, ल ल, मिलाएर राख्नुपर्छ ल। तातो भयो।
यो किनौवामा चाहिँ नि घिउ लास्टै सुट गर्छ क्या। कति मिठो छ। ए, कति मिठो, कति मिठो। ल। म खाइसक्छु, अनि बाबु र भाइलाई खुवाउँछु ल। यो माम। चाहिँ ग्रिन टी है फेरि। खानासँग चाहिँ ग्रिन टी मिठो लाग्छ मलाई, एकदम मिठो। खाना खाने बेलामा चाहिँ टिनालाई सम्झेर मर्छु। उहाँ त दिदीबहिनी खाइन्थ्यो खालि, यहाँ त छैन, एक्लै जति मिठो पकाए पनि इस। अन्त दिदीबहिनी भएर के खाने होइन, छिटो नगर, कतिखेर खाने सल्लाह गरी गरी खाइन्थ्यो, छैन यहाँ त। केटीहरूसँग सँगै बसेर खाने टुङ्गै हुँदैन। उनीहरूको टाइममा आफू भइँदैन। अब बिहानमा काम गरेर आएर खान्छ केटीहरू, म बिहान बिहानै खाना खाँदिनँ हो फेरि। अनि सुत्छ आयो, कामबाट आएर दिनभरि सुत्छ। अब अहिले उठेर काममा गइसक्यो दुइटै, म एक्लै घरमा। अब एक्लै भयो भने मिठो भएर खानु पऱ्यो है, सबैजनासँग खाएको जस्तै गरेर। आँपको अचार पुरा खाँदैछु। जेठीको आमाले बनाइदिनु भएको। के भयो? लास्टै मिठो क्या आँपको अचार। हजुर, के दिनु कान्छा?
हजुर।
बाबु चाहियो।
हो, ल ल, चाहियो, ल। ल ल, ट्राई गर्नु।
चाहियो।
ल।
यो नाना।
बहिनीलाई।
नाना।
ल ल, निनामा नानालाई।
आमा।
हेरौँ।
भयो नाना यो।
ल ल।
बहिनी।
बहिनीलाई त्यो।
यहाँ यहीँ।
ल ल।
माने।
जे उसले किन्छ, किन्नु भने चाहिँ हेर्छ कि बहिनी र नानालाई पनि होइन, जे पनि पो त। त्यो बहिनीलाई।
यो मानेलाई।
ए, बहिनीलाई।
यो बाबु, यो बहिनी, यो बाबु, यो
नाना।
बहिनी।
ए, बहिनीलाई नै दुइटै। भयो भयो।
यो मेरो।
ल, तिम्रो यो। बस त एकछिन, म खाइसक्छु नि त हो। अनि कति सम्झिन्छ बिचरा निनाले हेर्दा मलाई, मान्छेले एक्लै छ, बोरिङ छ लाइफ, एकदम बोरिङ छ यहाँ चाहिँ अमेरिकामा। इस, म त टाउको दुखेर नि बेलुका त यस्तै हुन्छु, हेर नि, जिर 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 भइरहेछ। अब घरको घरमै, बाहिर निस्किनु पनि छैन, नानीहरूसँग कता जानु। अनि हप्तामा एक दिन बुढाको छुट्टी हुन्छ भोलि। बुढासँग मजाले खानाकुरा खाएर गफ गर्दै बस्ने टाइम भनेको मेरो एक हप्तामा एकताल। कस्तो चाहिँ जिन्दगी होला सम्झिनु न। बुढाबुढी छौँ तर छौँ कि छैनौँ जस्तो। बिहान उठेर काममा जानुहुन्छ। हौ, के दिनु भन त? एप्पल, एप्पल यो धोएर देऊ, देऊ भाइलाई। तिमी दादा हो नि त, धोएर देऊ न छिटो। धेरै फोन हेर्दैन, जाऊ धोएर दिइहाल भाइलाई। अनि त्यहाँदेखि बेलुका हामी सुतिसक्दाखेरि आउनुहुन्छ। हामी नानीहरूसँग कोही बेला 9 बजी सुत्छौँ, 10 बजी सुत्छौँ, बुढा 11-12 बजी आइपुग्छ। अब त्यस्तै हुन्छ इस। अनि मलाई त्यही भएर यहाँ बस्नै मन लाग्दैन क्या। खाँदा पनि एक्लै खानु पर्यो, घरमा परिवार छैन भन्दा छ। नकराउ न कान्छ, उता दिँदैछ। लु भयो भयो भयो, दिउ त भाइलाई। भयो भयो, दिनु, डोल्लै दिनु। नगर न हौ, हात पुसेर नि समात्ने ल, पानीले नछुने। हाँसी गरेर नि त दादा। अनि कति अल्छी लाग्छ यस्तो बस्नुभन्दा त म बरु नेपालमै बस्छु नि त होइन, मजाले मामासँग गफ गर्दै, घरि के गर्दै, खाना पकाउँदै। कति धेरै खेतालाहरू हुनुहुन्छ हाम्रो होइन, दाजुहरूलाई भाइहरूलाई गएला पनि भन्नु पाइनँ, भेटिएन नि त। भाइहरू सबै अब बेलुका काम सकेर घर गइहाल्नुहुन्छ, अनि बेलुका भोलि बिहान मात्रै आउनुहुने टाइम त्यो नि 10 ए 8 साढेतिर मात्रै आउनुहुन्छ, 8 बजीतिर मात्रै। अनि म बिहानै हिँडेँ, अनि भाइहरू दाजुहरूलाई नि भेटिनँ, तर कति सम्झेको छु सबैजनालाई। यस्तो छ दिदीको जिन्दगी। हौ। ल ल ल, म भोलि किनिदिन्छु। यसरी बस्नुपर्छ। के गर्नु र अब, यसो अलिअलि जग्गा जमिन हुनु भए पनि अब यसो बारीतिर जानु, यसो बारी लाउनु, अलिअलि सब्जी रोप्नु छैन त्यो पनि। अनि घरभित्रै बसेको छ, बसेको छ, बसेको छ, बेहोस हुन्छ है, बेहोस। यहाँ त यी म त ठ्याक्कै मन पर्दैन। ऊ नानी झऱ्यो भाइको एप्पल, टिपिदिनु दादा लु। उतल झऱ्यो नि, यो देऊ न त धोएर, अर्को उता झरी गयो क्या। नै त यो धोएर देऊ त भाइलाई फेरि। यता के टेबल मुनि, यता मुनि झऱ्यो, यता मुनि। उफ, अनि हरेस लाग्दो हुन्छ यहाँ त नानीहरूसँग। म त कति थाकेको जस्तो हुन्छु, माइलीलाई सम्झी मरिरहेको छु। मेरो माइली सँगै हुनु थियो भने मेरो माइलीले एकछिन भए पनि खत्तमेलाई हेर्थ्यो भन्छु होइन। धोएर देऊ न हौ, मलाई बोल्नै दिएन क्या भाइले। तिमी चाहिँ एकछिन फोन त यहाँ राख नि त यहाँ। मेरो ठुलो छोरा बढेको छ अहिले चाहिँ, यो गर त्यो गर भन्दा गर्ने भएको छ। विदेश भनेको चाहिँ अब मेरो लागि चाहिँ यो मेरो देश होइन, प्याटक्कै होइन। हुनु चाहिँ म यहीँको नागरिक हो आया, तर पनि मेरो देश चाहिँ यो होइन। अनि विदेश चाहिँ के भन्छ, विदेशमा चाहिँ छोराछोरी जन्माउनु हुर्काउनुको लागि चाहिँ ठिक होइन। विदेश भनेको चाहिँ कमाउनुको लागि मात्रै ठिक रहेछ। यी अहिले मेरो अब ड्युटी जानु आउनु थियो भने मलाई यस्तो केही हुन्थेन नि त, थाहै पाउँथिनँ होइन। खालि काम भने काम, काम, सुत्यो उठ्यो काम, सुत्यो उठ्यो काम होइन। तर अहिले अब बच्चाहरू सानो सानो भएकोले गर्दा यति साह्रो परेको छ मलाई दिन रात कटाउनु। यिनीहरू कहिले ठुलो हुन्छ र स्कुल जान्छ र आफू पनि सुरु गरौँ केही काम भन्ने भएको छ। अब काम नगरी बस्ने बानी छैन। 5 वर्ष जति भयो होला म यसरी बसेको, 5-6 वर्ष। त्योभन्दा अगाडि त अब कामै गरिन्थ्यो होइन। लाइफमा साह्रै दुःख गरेर पनि रेस्ट गर पनि भन्नु त भने होला कि माङले। आनन्द छ जिन्दगी। जानी जानी झार्दैछ है कान्छाले एप्पल। म आऊ। जानी जानी झारे उठ तल आऊ। अनि आनन्द छ बस्नु त, बुढोले कमाएको छ, गर्नु भएको छ सबै कुरा। म त बसेर नानी हेर्ने मात्रै हो हुनु चाहिँ, तर पनि यस्तो गाह्रो बाफरे बाफा। ल, ल। ल। अनि यस्तै छ है। कहिले कहिले छुट्टीमा चाहिँ हप्तामा एकचोटि भए पनि बाहिर गइन्छ, रिफ्रेस होइन्छ, फ्रेस होइन्छ बाहिर गएर। अब भोलि एक दिन छुट्टी छ बुढाको, कहाँ जाने हो थाहा छैन, प्लान गर्दैछौँ कता कता जाने भनेर। हेरौँ भोलि कहाँ जान्छौँ, देखाउँछौँ है। यस्तै छ मेरो जिन्दगानी, एकदम बोरिङ लाइफ छ। नानीहरूसँग केही गर्नु कतै जान पनि सकिँदैन, गाडी पनि छैन, गाडीहरू पनि केटीहरूले लिएर गइहाल्छ। अनि त्यस्तै छ मेरो, एकदम बोरिङ छ। त्यही भएर मलाई चाहिँ केटाहरू हुर्किन्जेल नेपाल बस्नु मन लागेको थियो, तर वर्षमा 6 महिना, 5 महिना मात्रै बस्नु दिँदो रहेछ। पैसा तिरेर, त्यत्रो धेरै पैसा तिरेर बस्दा पनि मैले त योपालि त 2 लाखै तिरेँ होला। 5 महिनामा 2 लाख र पनि 20-25 हजारै तिरेँ होला। त्यत्रो पैसा तिर्दा पनि तिरेर अझै बस्छु भन्दा पनि नदिने, के गर्नु र जिन्दगानी होइन। नत्र भने चाहिँ म अलिक बस्ने सोच्थेँ नेपालमा, अलिक धेरै समयसम्म केटाहरूसँग इसेर म कति बोरिङ छु यहाँ। केही केटाहरूसँग यिनीहरू स्कुल जाने नि होइन अहिले, अब स्कुल जान्थ्यो भने त ठिकै थियो होइन। हौ। ल, ल। अनि नेपालमा कति सपनामा नि अहिले पनि नेपालमै पुगिरहेको हुन्छु, जहिले झ्याप्पै सुत्छु नेपालमै। रुनु मन लाग्छ है मलाई अहिले फेरि। ल, राखेको ल। सबैलाई धन्यवाद, सब्सक्राइब गरिदिनु होला, खालिङ सिब्लिङ्स युट्युब च्यानललाई माया गरिदिनुहोस्। अब यस्तै बोरिङ भिडियो भए पनि हेर्नुहोस्, के गर्नु र होइन। नेपालमा कति राम्रो राम्रो दृश्यहरू थियो, त्यस्तो छैन यहाँ। अब एक दिन हप्तामा बाहिर निस्किन्छौँ, त्यतिखेर देखाउँछु कहाँ कहाँ जान्छु होइन। तपाईँहरूलाई नि हेर्नुहोस् यस्तो कस्तो छ भनेर। अब केटाहरू हुर्किन्जेल चाहिँ यस्तै खालको भिडियोहरू टाक्रा टुक्रा आउँछ, हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। फेरि पनि बाई बाई।